घरमा हुँदा म आफूले खाएको थाल समेत नधुने मान्छे। 12-13 घन्टाको ड्युटी सिद्धाएर रुम आइसकेपछि म चाहिँ आज धेरै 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 महिनापछि म चाहिँ आज फेरि पनि क्यामेरा चालु गरेको छु। ड्युटी सकाएर रुममा आउँदा त कपडा खोल्न पनि अल्छी लाग्छ, यत्तिकै सुत्दिउँ जस्तो, तर के गर्ने, अब ड्युटी गरेर आएको होइन, काम गरेर आएको, नुहाउनु त पर्यो। यो चाहिँ मेरो रुम है, हेर्नुहोस्। अनि सबै ड्युटी गएको छ, दिनमा छ ड्युटी अरूको चाहिँ, साथीहरूको चाहिँ, मेरो चाहिँ नाइटमा, त्यही भएर एक्लै हो। बुरुस, कोलगेट, साबुन पक्रेर म चाहिँ लागेँ वासरुमतिर। बुरुस गर्न थालेँ म चाहिँ। अनि बुरुस गरेर सिद्धाइसकेपछि चाहिँ मैले चाहिँ नुहाएँ। अनि नुहाइसकेर म चाहिँ रुममा आइसकेँ। नुहाएर रुममा आइसकेपछि चाहिँ मलाई चाहिँ एकदम धेरै चिसो लाग्यो। अनि म चाहिँ छिटो छिटो कपडा खोजेर कपडा लगाएँ। नुहाइसकेपछि अब चाहिँ मेरो चाहिँ निद्रा पनि हरायो। अब मेरो काम रह्यो बाँकी रुम साफ गर्ने। घरमा हुँदा म आफूले खाएको थाल समेत नधुने मान्छे। दुबई आइसकेपछि आफ्नो कोठा आफै सफा गरिरहेको छु। बिचरा मेरो हालत। काम चाहिँ सबै सिद्धाइसकेँ मैले, अब बचेको भनेको चाहिँ खाने काम मात्र हो। ड्युटी जानुभन्दा पहिले चाहिँ मैले बदाम किसमिस भिजाएर राखेको थिएँ, अहिले चाहिँ बिहान आएर खाँदैछु। ल, अब चाहिँ मैले चाहिँ खाएर पनि सिद्धाइसकेँ, गिलास पनि खाली भइसक्यो। म चाहिँ अब दौडिनु पर्ने हुन्छ। कता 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 बिहानी पख झुल्किँदै गरेको घामतिर। घाम चाहिँ भर्खरै निस्किँदैछ। म चाहिँ अब रुमतिर जानुपर्ने हुन्छ। बेलुकाको 4 बजेदेखि चाहिँ मेरो ड्युटी स्टार्ट छ। म चाहिँ अहिले रुममा गएर चाहिँ सुत्नुपर्ने हुन्छ। Thank you everyone watching my video. Bye bye, good night.